नेपाल विद्युत प्राधिकरणमा कमाएको चर्चाले मन्त्री पदसम्मको बाटो खोलेपछि कुलमान घिसिङले पार्टी खोलेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा जाने बाटो बन्द भएपछि प्राधिकरणमा साथ दिने विश्वासी पात्रहरूलाई अगाडि सारेका घिसिङलाई आफ्नो मुख्य टिम बाहेक अरूले पत्याएनन्। सुरुमा जेनजी अगुवा सुदन गुरुङ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र रासोपा छाडेकी सुमना श्रेष्ठ पनि कुलमानकै दलमा आबद्ध हुने भनिए पनि अन्तिम घडीमा यीमध्ये कसैले साथ नदिएपछि घिसिङका सारथी अनुप कुमार उपाध्याय र जितराम वाइभालाई अगाडि सारेर राजनीतिक यात्रा सुरु भएको छ। सुमना र सुदनहरू घिसिङले दर्ता गरेको दलमा समेटिन सकेनन्। यद्यपि बालेनको टिमले कुलमानलाई नछोडेको वाइभाको दावी छ। कुलमानले पार्टी खोलेपछि उनका सामु अवसर र चुनौती दुवै छन्। मतदाताहरूले नयाँ दल खोजेका छन्, ठूला दलहरू कमजोर बन्दै गएका छन् र विकल्प भनिएको रासोपामा पहिरो गएको छ। बालेनले पनि दल खोलेका छैनन्। यो अवसरको फाइदा उठाउन कुलमान सफल भए भने उनको राजनीतिक भविष्य राम्रो हुने देखिन्छ। घिसिङले आगामी निर्वाचनमा रासोपा र जनार्दन शर्माको पार्टीसँग सहकार्य गर्न सक्ने आकलन गरिएको छ।
आउने निर्वाचनमा सबै नयाँ सोच भएका, नयाँ शक्ति भन्नेहरू हामी सबै मिलेर लोकतान्त्रिक प्रक्रियाबाट पुरानो दलभित्रको पनि राम्रा मान्छेहरू यो अभियानमा ध्रुवीकृत भएर यतिखेर यो विघटनको परिस्थितिमा राम्राहरू एकपट्टि र नराम्राहरू अर्कोपट्टि ध्रुवीकृत हुने बेलामा सबैलाई हामी आह्वान गर्दछौँ, सबै यो अभियानमा सरिक हौँ, उद्देश्य मिल्नेहरू जति गठबन्धन गरौँ, विचार मिल्ने जति एकता गर्दै बृहत एउटा प्रगतिशील यो अभियानमा हामी जोडिँदै जाउँ भन्ने हामी जोरदार अपिल पनि गर्दछौँ।
जेनजी आन्दोलनपछि जसरी सजिलै मन्त्री बने, त्यसै गरी भर्खर स्थापना भएको नयाँ पार्टीले स्थापित दलहरूसँग भिडेर निर्वाचनमा नतिजा ल्याउन त्यति सहज छैन। कुलमान काम गर्ने क्षमता भएका एक कुशल र सफल प्रशासक हुन् र यही सफलताको बलमा उनी अहिले मन्त्री छन्। अहिले मन्त्री बनेर पनि उनले ठूला उद्योगीहरूसँग कसैले उठाउन नसकेको डेडिकेटेड फिडर लाइनको बक्यौता रकम धमाधम उठाइरहेका छन्। यसमा पनि उनी सफल हुने देखिन्छन्। तर निर्वाचनमा आफू मात्र जित्नुभन्दा पनि सिङ्गो पार्टी जिताउनु पर्ने बाध्यता कुलमानको काँधमा छ। अहिले कुलमानको पार्टीमा 51 जना सदस्य छन्, जसमध्ये 9 जना डाक्टर र 6 जना इन्जिनियर छन्। कुलमान भने चुनाव अघि मात्र सो पार्टीमा औपचारिक रूपमा संलग्न हुनेछन्। त्यतिन्जेल उनको पार्टी हाँक्न अध्यक्ष अनुप कुमार उपाध्याय र सदस्य जितराम वाइवा कसिएका छन्। यद्यपि घिसिङसँग सबैभन्दा निकट रहेर पार्टीका मुख्य गतिविधि यिनै दुईजनाले सञ्चालन गर्नेछन्। कुलमानको यो राजनीतिक यात्रालाई गन्तव्यमा पुर्याउने जिम्मा पाएका यी दुई सारथीले कहाँसम्म पुर्याउलान् भन्ने प्रश्न जबरजस्त उठेको छ।
मिल्ने, अझ विचारभन्दा पनि एजेन्डाहरू मिल्ने चाहिँ सबै शक्ति फरक फरक हुनु पर्दैन थियो। तर अहिले के लाग्छ भन्नुहुन्छ भने धेरैलाई देश नबनाएको म नआएर हो, म जस्तो चाहिँ सक्षम मान्छे, म जस्तो इमान्दार मान्छे आफैलाई आफैले ऐना हेर्ने अनि चाहिँ म भएपछि हुन्छ। यस्तो खालको चाहिँ व्यक्तिवाद चाहिँ हाम्रो समाजमा व्याप्त छ।
कुलमानको पार्टीमा पदाधिकारीले मन्त्री बन्न नपाउने सम्मका प्रावधान राखिएको छ। अध्यक्षको जिम्मेवारी पाएका उपाध्यायसँग उनको कम्तीमा 10 वर्ष लामो सम्बन्ध छ भने राजनीतिक जिम्मेवारी पाएका वाइबासँग 1 वर्षदेखिको घनिष्ठता छ। उपाध्यायले ऊर्जा सचिव रहँदादेखि नै कुलमानको विश्वास जितेका थिए। हाल उनी तलब सुविधा नलिने गरी ऊर्जा मन्त्रीको सल्लाहकार छन्। 2073 कार्तिकदेखि कुलमानको सक्रियतामा नेपालमा लोडसेडिङ अन्त्य गर्दा ऊर्जा सचिव उपाध्याय नै थिए। त्यही बेलादेखि घिसिङको चर्चा चुलियो र उनले उपाध्यायलाई कहिल्यै छोडेनन्। तर अहिले कुलमान बाहेक उनको पार्टीमा देखाउने अर्को चर्चित अनुहार पनि छैन। हर्क साम्पाङको पार्टी छोडेर डेकेन्द्र थेगिम कुलमानको पार्टीमा आएपछि यसलाई पहिचानवादी पार्टीको रूपमा पनि हेर्न थालिएको छ।
राज्य र प्रतिस्पर्धात्मक मार्केट मात्र होइन, हामीलाई समुदायको पनि जरुरत छ होइन भनेर जस्तो अब यो वन जङ्गलको उपभोक्ता समितिहरूले त राम्रो काम गरेका छन् नि होइन, विभिन्न अब युनियनहरूले आफ्नो हक अधिकारहरू त सुरक्षा गरेका छन् नि त। त्यस्ता कुरामा समुदायको पनि रोल छ। त्यसले गर्दा प्रतिस्पर्धात्मक मार्केट, राज्यको ठिक ठाउँमा रोल होइन, आवश्यक ठाउँमा रोल र समुदायको पनि सहभागिता, यो तिनवटा कुरा हामीले ल्याएको हुनाले यसलाई अब विभिन्न मान्छेले अब सेन्ट्रिस्ट पनि भन्लान्, अब यसलाई सेन्टर लेफ्ट पनि भन्लान् होइन। त्यसले गर्दा त्यो अब छलफल, तर हामी लगभग सेन्टरमा छौँ।
घिसिङकै पहलमा उज्यालो नेपाल पार्टी दर्ता भइसके पनि उनी आफै पदमा बसेका छैनन्। घिसिङले यति बेला 3वटा मन्त्रालय सम्हालिरहेका छन्।
जेन्जीको रोजाइमा मन्त्री बनेकाले उनलाई नतिजा दिनै पर्ने बाध्यता छ। यता नागरिक सरकारमा दलको मान्छे बसेको भन्दै आलोचना सुरु भइसकेको छ, जसले प्रधानमन्त्री सुशीला कार्कीलाई समेत दबावमा पारेको छ। यद्यपि कुलमानको नयाँ पार्टीप्रति जनताको आशा र भरोसा देखिनु स्वाभाविक हो, तर उनकै ब्रान्डमा पार्टीलाई अगाडि बढाउँदा केही सफलता मिल्ने देखिए पनि कम चुनौतीपूर्ण पक्कै छैन। अहिलेको राजनीतिक शून्यतामा अवसर भए पनि त्यसलाई सङ्गठनात्मक शक्तिमा बदल्ने स्पष्ट खाका र वैचारिक धरातल पार्टीसँग देखिँदैन। जबसम्म यो पार्टी कुलमानको छायाबाट बाहिर निस्केर एक सुदृढ राष्ट्रव्यापी सङ्गठन, स्पष्ट नीति र सामूहिक नेतृत्वको विकास गर्न सक्दैन, तबसम्म यसको यात्रा प्राधिकरणलाई उज्यालो बनाए जस्तो सहज हुने छैन।